बहुत राम्रो काम सुरु गर्नुभयो र तपाईँहरूले सानो स्केलमा सुरु गर्नुभयो, तर एक वर्षकै बिचमा जुन एउटा निरन्तरतालाई तपाईँले कायम गर्नुभयो, that's a great result. मेरो ख्यालले अमेरिकाको अरू सिटीसँग तुलना गर्ने हो भने एक वर्षकै बिचमा लस एन्जल्सले निरन्तर रूपमा तपाईँको सत्सङ्ग चलाएर फाउन्डेसनको स्थापना गरेर 70-80 हजार रुपियाँ उठाएर सन्डे स्कुलको उद्घाटन गरेर आज फेरि कार्यालयको समेत उद्घाटन गरेर it's a wonderful result. तपाईँहरू साँच्चीकै श्रद्धाको पात्र हुनुहुन्छ, सम्मानको पात्र हुनुहुन्छ, धन्यवादको पात्र हुनुहुन्छ र तपाईँहरूसँग म सहभागी बन्न पाएकोमा म साह्रै प्रसन्न भएको छु। मेरो छाती ठुलो भएको छ। हामी जोगीहरूलाई पनि आधार चाहिन्छ, सन्देश फैलाउने हो। सन्देश त के भने यहाँको राम्रो कुरा अर्को ठाउँमा गएर भन्ने हो, सामान्य कुरा। फेरि हामी त भेट्दै जाने, बोल्दै जाने, हेर्दै जाने, जोड्दै जाने। जोड्ने बेला जोडिन लायक तत्त्व के हुनु पर्यो? जोड्ने हो। जोडिनु लायक तत्त्व हुनु पर्यो। त्यो तत्त्व यहाँ छ। अमेरिका धेरै पटक आइयो, टेक्सासमा तत्त्व थियो, प्राण थियो, त्यहाँ एउटा दीपक बलेको थियो। एलएका साथी लौ साथी हो, यहाँ पनि गर्न सकिन्छ, यहाँ भयो। अब अर्को ठाउँमा गएपछि लौ साथी हो, कोलोराडो जाँदैछ, सान फ्रान्सिस्को जाँदैछ, लौ साथी हो। इभन इस्ट कोस्ट नै भएको छैन, नेपालीको सुरुवात इस्ट कोस्टबाट भयो। यो जागरण त्यहाँ पनि छैन। मेरो आफ्नो डाक्टर साहबको त बढी अनुभव छ, तर मेरो आफ्नो अनुभवमा चाहिँ मैले इस्ट कोस्टमा यति होलिस्टिक एप्रोच, यति पवित्र दृष्टिकोण र यति कमिटेड टिम त्यहाँ पनि छैन भन्ने मेरो आफ्नो सोचाइ छ। अरू अरू मानेमा होलान्, अरू जातीय हिसाबका, राजनीतिक हिसाबका, अरू किसिमका कुराहरू होलान्, तर यति एउटा स्पिरिचुअल कल्चरल मुभमेन्टलाई यति जेन्टल्ली, यति अनेस्टली ड्राइभ गर्नुपर्छ, हाम्रो समाजलाई संस्कार र संस्कृतिका कुरा लिएर अगाडि बढ्नुपर्छ। मुख्यतः भाषा, साहित्य, संस्कृति र संस्कार। विदेशमा पनि चारवटा कुरा मात्र, these are the four pillars: भाषा, साहित्य, संस्कृति, संस्कार। यो चारवटा कुरालाई हामीले इम्प्लिमेन्ट गर्नुपर्छ र त्यो कुरा तपाईँले गर्नुभयो। आज म साह्रै प्रसन्न छु। राजेनजी, सङ्गीताजी, तपाईँलाई विशेष धन्यवाद छ। तपाईँहरू बाठा पनि हुनुहुँदो रहेछ। तपाईँहरू आफ्नै कार्यालयमा चट्ट राम्रो कार्यको स्थापना गरेपछि यहाँको सुगन्ध गइराख्यो नि, माइन्ड पनि कुल भइराख्यो होइन। मान्छे चाहिँ बडा आयो भने यस्तो बठे फेरि सबैले गरौँ होइन, उहाँ त बाटो होइन। आफ्नो घरमा सबैले पूजा कोठा बनाउन्, आफ्नो कार्यालयमा सबैले यस्तो एउटा पवित्र कार्यको चिन्तन गर्न थलो बनाउन्, आफ्नो बिजनेस सेन्टरमा सबैले सानो एउटा स्पिरिचुअल सेन्टर बनाउन्। यानि कि तपाईँको धर्म र अर्थ सँगै गयो भने तपाईँ ठिक धारमा हुनुहुन्छ। धर्म पनि अर्थ बिना एक्जिस्ट गर्दैन र अर्थ पनि धर्म बिना सस्टेन गर्दैन। अर्थले पोल्छ, बहुत नराम्रोसँग पोल्छ। दुनियाँमा पागल हुने मान्छे पैसा नभएका मान्छे होइन, पैसा भएका मान्छे हो। दुनियाँमा आत्महत्या गर्न पैसा नभएका मान्छे होइन, पैसा भएका मान्छेले हो। इतिहास हो यो। दुनियाँमा हिंसा हत्या पनि पैसा नभएको मान्छेले होइन, पैसा भएको मान्छेले गर्छ। पैसा नभएको मान्छे रिसाउँछ, ढुङ्गा हान्छ, गाली गर्छ, सक्यो त्यति हो। बढी गरेर ढुङ्गा हाल्छ, मुरमुरिन्छ, काली मरिच हुन्छ नि, मरिच के भन्छ नि, आफू रिसेर भन्छ नि, मुरमुरिन्छ, त्यति हो। तर इन्टरनेसनल लेभलमा ग्लोबली जुन टेरोरिजम भइरहेको छ नि, पैसा भएको मान्छे, they have money but they don't have money, they have all kinds of resources but they don't have heart. त्यही भएर जहाँ जहाँ तपाईँको बिजनेस छ त्यहाँ त्यहाँ यस्तै सानो सानो सेन्टर बनाउनुहोस्। चारवटा पुरुषार्थ छन्, धर्म, अर्थ, काम, मोक्ष। चारवटै कुरालाई प्राप्त गर्नुपर्छ। That's our right, that's our right. धर्म, अर्थ, काम, मोक्ष। तर कसरी प्राप्त गर्ने त? पहिले जगमा धर्म राख्ने, राइट फाउन्डेसन, धर्म राख्ने, राइट क्यारेक्टर, धर्म राख्ने, राइट डिसिप्लिन, धर्म राख्ने, right conduct, that's the foundation. अनि त्यो धर्मलाई फाउन्डेसन बनाइसकेर बल्ल अर्थोपार्जन गर्ने। अर्थोपार्जन गर्नुमा विदाउट क्यारेक्टर डिसिप्लिन तपाईँले आफूलाई पनि नष्ट पार्नु र समाजलाई पनि नष्ट पार्नु। तपाईँले अर्थोपार्जन गर्नुभयो बिना नैतिकता, अहिले त विश्वमा कुरा एथिक्स इन बिजनेस।
एथिक्स इन प्रोफेसनलिजम विश्वमा उठिसकेको कुरा। किनकि धर्म बिनाको अर्थले विश्वलाई विनाशको कगारमा पुर्यायो। त्यो भएर धर्मपूर्वक अर्थोपार्जन गर्नुहोस् र यसै गरी फेरि धर्मपूर्वक कामोपभोग गर्नुहोस्। अहिले विश्वको डरलाग्दो समस्या HIV AIDS, यस्तै अरू समस्या। किन त कामोपभोग गरियो? Because that's the nature of the body, that's the need of the body. त्यसलाई नकार्ने होइन, तर त्यो कामोपभोग गर्ने बेला पनि जगमा धर्म छैन, डिसिप्लिन छैन, आचरण छैन, त्यो कामोपभोगले हामीलाई पनि नष्ट गर्छ, हाम्रो परिवार समाज सबैलाई नष्ट गर्छ। यो तिनवटा कुरामा हामी सस्टेन गर्नुपर्छ सबभन्दा पहिले। र तिनवटा कुरा फेरि हाम्रो अधिकार छ, हाम्रो प्रयास हुनुपर्छ, धर्ममा, अर्थमा, काममा। यहाँसम्मको यात्रा हाम्रो हो, 75%, राइट डाक्टर साहब? बाँकी यो 25% जुन हो मुख्य मोक्ष, उसको आशीर्वाद हुनुपर्छ। तर जसले तिनवटा कुरामा एचिभमेन्ट गरायो, जसले तिनवटा कुरामा फाउन्डेसन बनायो, बी स्योर that उसलाई मोक्षको आशीर्वाद मिल्छ।